नमस्ते सम्पूर्ण यो साँझमा हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आउनुभएका सम्पूर्ण अतिथिज्यू, सम्पूर्ण सञ्चारकर्मी मेरा मित्रहरू, सम्पूर्ण चलचित्रकर्मीहरू र मेरा प्यारा कलाकार र प्राविधिकहरू सम्पूर्णलाई म एक्चुली फेरि स्वागत गर्दछु। अब मैले पटक पटक भन्दै आएको छु, यो चाहिँ म बोल्नुभन्दा पनि फिल्म बोल्छ भनेर, र तपाईँहरू लगभग सबैले यो चलचित्रको कन्टेन्ट हेरिसक्नु भएको होला। अब चलचित्र पुरा चलचित्र नै हेरौँ, 2 घन्टा 15 मिनट लामो छ। मेरो अनुरोध चाहिँ पुरा चलचित्र हेर्नुहोला। यो एउटा चलचित्र मात्रै होइन, यो चाहिँ यसमा प्राण छ, जीवन छ भनेर म चाहिँ भन्दै आएको छु। खासमा हो कि होइन त, यसको लागि पुरा फिल्म हेर्नुपर्छ। म अहिले तपाईँहरूलाई फेरि स्वागत गर्दै आफ्नो मन्तव्य यति नै राख्छु। चलचित्र हेरिसकेपछि फेरि हामी विमर्श गरौँला। फेरि पनि तपाईँहरू यहाँसम्म आइदिनु भयो, छोटो समयको निमन्त्रणामा तपाईँहरू आइदिनु भएकोमा म हृदयदेखि आभारी छु। र म अर्को एउटा अनुरोध गर्छु, चलचित्र हेरेपछि जस्तो लाग्छ सञ्चार माध्यममा तपाईँहरूको सोसियल मिडियामा चाहिँ पोस्ट गरिदिनु होला कुनै पनि माध्यमबाट, ताकि यो मैले भन्दै आएको छु चलचित्र मात्र होइन, एउटा नारी जागरण, छोरी सम्बन्धी, छोरीको पक्षको चाहिँ एउटा आन्दोलन पनि हो। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद निर्देशक लक्ष्मण सुवेदीज्यू। चलचित्रमा प्राण र जीवन दुइटै छ भन्नुभयो, म जीवन चाहिँ होइन, चलचित्रको जीवन हो। पछि थाहा नदिएको अहिले थाहा दिएको। अब म एकदमै संक्षिप्त आफ्नो विचार राख्नको लागि र धन्यवाद विचार राख्नको लागि म अभिनेता सन्दीप बाबु लोहनीलाई हार्दिक निवेदन गर्छु।
Thank you, thank you sir. सबैजनालाई नमस्ते। सतीदेवी मेरो पहिलो सिनेमा हो, मेरो पहिलो काम। हजुरले हेरिहाल्नुहुन्छ, कस्तो लाग्छ के लाग्छ, सिनेमा हेरिसकेपछि फिडब्याक दिनुहोला। Thank you.
अत्यन्तै धेरै धन्यवाद, अत्यन्तै संक्षिप्त विचारको लागि। आफूलाई पनि चलचित्र हेर्न हतार भयो जस्तो छ विचार सुन्दा। अब पहिलो चलचित्रबाट पाइला अगाडि बढेको छ। हार्दिक सफलताको शुभकामनाको ताली बजिसकेको छ सन्दीपको लागि। मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना। अब अन्त्यमा हामीले मल्लिकाजीको कुरा सुन्छौँ। अब मल्लिका महतज्यू।
नमस्ते सम्पूर्णमा। फर्स्ट अफ अल त एकदमै मनैदेखि thank you भन्न चाहन्छु, सबैजना आइदिनु भयो। अनि सतीदेवी मेरो र हाम्रो सबै टिमको लागि एकदमै स्पेसल मुभी बनेको छ र आशा गर्छु जति हामीले फिल गरेको छौँ मुभी बनाउँदाखेरि र मुभी बनिसक्दा तपाईँहरूले नि सेम फिल गर्नुहुन्छ होला। अनि त्यही हो, अब अहिले त खासै बोल्न केही पनि छैन। अब I think movie हेरेपछि नै त्यसपछि नै हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ जान्न मन लाग्दैछ। So thank you so much for coming.